नमस्कार। बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। म रामकुमार एलन। गीतकार राजेन्द्र थापाले लेखेका थिए, सूर्य पनि अस्ताउन मात्रै पुग्छ सुदूरपश्चिम। सुदूरपश्चिमको सम्भावना, समृद्धिको सपना काठमाडौँबाट हेर्दा झट्ट देखिँदैन। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन भनिए पनि सुदूरको प्रचुर सम्भावनाबारे चर्चा कमै हुन्छ। प्राकृतिक सौन्दर्यका असङ्ख्य सम्पदाले भरिपूर्ण छ सुदूरपश्चिम। देवी देवताका मठ मन्दिर, परम्परागत वेशभूषा र रहनसहन सुदूरका गहना हुन्। सुदूरपश्चिमका चर्चित ताल घोडाघोडी, जोखर, झिलमिला र बेतकोट हुन्। झन्डै 6000 वर्ष पहिले द्वापर युगमा राज्य सञ्चालनका लागि कौरव र पाण्डव बीचमा विवाद भयो। त्यसपछि जुवाको शर्त राखी पासा खेल्दा पाण्डवले सबै राजपाट हारेपछि पूर्व शर्त अनुसार 12 वर्ष वनवास र 1 वर्ष गुप्तवास बस्नुपर्ने भयो। 12 वर्ष पुरा गरिसकेपछि 1 वर्ष गुप्तवास बस्ने क्रममा पहिलो दिन पाण्डव भारतमा बसे। त्यसैका नामबाट त्यो सहरको नाम बनवासा रहेको किंवदन्ती छ। भारतमा आफू सुरक्षित नभएपछि पाण्डवले सुरक्षित क्षेत्र खोज्दै जाँदा जलाशययुक्त बेतकोट क्षेत्र भेटिएकाले त्यहाँ गुप्तवास बसेको कथन छ। ओझेलमा परेको एउटा सम्पदाबारे आजको बाइलाइनमा सोधी खोजी। कञ्चनपुरको बेतकोट तालको पौराणिक र धार्मिक महत्त्व छ। कञ्चनपुरको चुरेफेदीमा रहेको बेतकोट ताल सदरमुकाम महेन्द्रनगरदेखि 20 किलोमिटर टाढा बेतकोट नगरपालिकाको वडा नम्बर 3 स्थित चुरेफेदीमा छ। प्रचुर पर्यटकीय सम्भावना बोकेको तर राज्य दृष्टिमा नपरेको एउटा अमूल्य निधि अर्थात् बेतकोट ताल।
प्राकृतिक सौन्दर्यका सम्पदाले भरिपूर्ण क्षेत्र हो सुदूरपश्चिम। देवी देवताका मठ मन्दिर, परम्परागत वेशभूषा र रहनसहन सुदूरका गहना हुन्। सुदूरपश्चिमका चर्चित तालहरू घोडाघोडी, जोखर, झिलमिला र बेतकोट ताल हुन्। यीमध्ये बेतकोट तालको बेग्लै पौराणिक र धार्मिक महत्त्व छ। कञ्चनपुरको चुरे फेदीमा रहेको बेतकोट ताल सदरमुकाम महेन्द्रनगरदेखि 20 किलोमिटर टाढा बेतकोट नगरपालिकाको वडा नम्बर 3 स्थित चुरे फेदीमा छ। बेतकोटको महत्त्व ऐतिहासिक मात्रै होइन, पौराणिक कालसँगै जोडिएको छ। झन्डै 6000 वर्ष पहिले द्वापर युगमा राज्य सञ्चालनका लागि कौरव र पाण्डवका बीचमा विवाद भयो। त्यसपछि जुवाको शर्त राखी पासा खेल्दा पाण्डवले सबै राजपाट हारेपछि पूर्व शर्त अनुसार 12 वर्ष वनवास र 1 वर्ष गुप्तवास बस्नुपर्ने भयो। 12 वर्ष पुरा गरिसकेपछि 1 वर्ष गुप्तवास बस्ने क्रममा पहिलो दिन पाण्डवहरू भारतमा बसे। त्यसैको नामबाट अहिले भारतीय सहरको नाम बनबसा रहेको किंवदन्ती छ। भारतमा आफू सुरक्षित नभएपछि पाण्डवहरूले सुरक्षित क्षेत्र खोज्दै जाँदा जलाशययुक्त बेतकोट क्षेत्र भेटिएकाले त्यहाँ गुप्तवास बसेको धार्मिक जनविश्वास छ। अर्को किंवदन्ती अनुसार तत्कालीन समयमा एकपटक गाई गोठबाट गाई निस्केर एउटा गाई तालको सिरानीमा गई शिवलिङ्गमा दुधको धारा बगाइरहेको अवस्थामा गोठालाले देखे। त्यसपछि गोठालाले मेरो गाईको दुध खाने तै होस् भन्दै लौरोले हान्दा शिवलिङ्ग बेतकोट तालभित्र प्रवेश गरेको कथन छ। त्यही दिनदेखि तालको विशेष महत्त्व रही ताललाई सिद्ध बैजनाथ बाबाका रूपमा भक्तजनले पूजा अर्चना गर्दै आएका छन्।
कञ्चनपुर जिल्लाको ऐतिहासिक धरोहरको रूपमा रहेको यो धार्मिक र पर्यटकीय हिसाबले प्रख्यात छ। यद्यपि नेपाल सरकारको दृष्टि अझसम्म पुग्न नसकेको अवस्था हो। तपाईँहरू पत्रकारहरूले समय समयमा यसभन्दा पूर्व पनि आउनुभएको थियो। तपाईँहरूले लेख्दा लेख्दै भन्दा भन्दै पनि नेपाल सरकारको दृष्टि अझै पुग्न सकेको छैन। परापूर्वकालमा जति बेला कौरव र पाण्डवको युद्ध सुरु भयो त्यति बेला पाण्डवहरूलाई 12 वर्ष वनवास र 2 वर्ष गुप्तवास भन्ने उनीहरूले दुईटैको पक्षमा सम्झौता भइसके पश्चात पाण्डवहरूले 2 वर्ष बिताउनको लागि यो क्षेत्रलाई उपभोग गरेको कुरा किंवदन्ती छ। यद्यपि यहाँको धरातलले, यहाँको बसाइले, यहाँको स्थितिले पनि त्यो बुझ्न सकिन्छ। हाम्रा धार्मिक कथा पुराणहरूमा पनि के भनेको छ भने पाण्डवहरूले 12 वर्ष 1 वर्ष गुप्तवास बस्नको लागि यहाँ चाहिँ नि यो ठाउँमा बेतकोट तालमा बसोबास भएका हो। उनीहरूलाई बस्ने ठाउँमा बसिसकेपछि पानीको पनि आवश्यकता पर्ने हुनाले पाण्डवहरूलाई त्यो शक्ति पनि आफूले चाहेको कुरा तुरुन्तै उत्पादन गर्न सक्ने पनि उनीहरूसँग एउटा क्षमता भएको हुनाले त्यति बेला नै यो तालको पनि शुभारम्भ भएको भन्ने किंवदन्ती छ।
ऐतिहासिक महत्त्व बोके पनि यो ताल र मन्दिर संरक्षणको अभावमा जीर्ण बन्दै गएको छ। धार्मिक र पर्यटकीय दृष्टिले समेत महत्त्वपूर्ण रहेको बेतकोटमा अवलोकनका लागि आन्तरिक पर्यटक निकै आउने गरेका छन्। कञ्चनपुर जिल्लाकै धार्मिक पर्यटकीय पुरातात्विक हिसाबले ऐतिहासिक धरोहरको रूपमा रहेको बेतकोट क्षेत्र प्राकृतिक रूपले सौन्दर्य सम्पन्न भए पनि ओझेलमा छ। समुद्र सतहबाट झन्डै 300 मिटर उचाइमा रहेको यो तालको क्षेत्रफल 580 मिटर लम्बाइ र 260 मिटर चौडाइ र तालको गहिराई 52 फिट छ।
यहाँको अन्य कुराले पर्यटकीय तरिकाले पनि एउटा जङ्गलको बिचमा सुन्दर नगरीको रूपमा यो रहेको हुँदाखेरि यहाँ चाहिँ एउटा प्रहरी चौकी र विद्युत हामीले पुगाउन सक्यौँ भने अझ यो क्षेत्र बेतकोटको समृद्धि, बेतकोटको उन्नति र बेतकोटमा अझ पर्यटकीय रूपमा मान्छेहरूलाई, धार्मिक रूपमा मान्छेहरूलाई, यहाँ भक्तजनहरूलाई मान्छे ल्याएर यो ठाउँको समग्र पहिचान, यो ठाउँको चिनाउनका लागि चाहिँ सजिलो हुन्छ।
पुराना मठ मन्दिरसँगै तालको संरक्षण नहुँदा ताल पुरिन थालेको छ। तालको संरक्षणमा स्थानीय निकायले पर्याप्त बजेट विनियोजन नगर्दा समस्या भएको गुनासो गरे। तालमा अनेक प्रकारका माछा भए पनि तालको माछा कसैले मार्दैनन् भन्ने मान्यता छ। माछा मारेर खाए त्यसको मृत्यु हुने धार्मिक जनविश्वास विद्यमान छ।
यो समस्याहरू यो बस्तीभन्दा पनि अलि टाढा रहेको, राज्य पक्षले पनि हेर्दै नहेरेको अवस्था भए हुनाले यो धेरै पिछडिएको छ। किन भनेपछि यहाँ न अहिलेसम्म कुनै पक्षले पनि हेरेको छैन, स्थानीय पक्षले पनि हेरेको छैन, राज्य पक्षले पनि हेरेको छैन। तर यो क्षेत्रको मात्रै नभएर यो नेपालकै एउटा चाहिँ यो जल एउटा सम्पत्ति हो, राज्य पक्षले हेर्नुपर्ने, हेरेको छैन अहिलेसम्म। अब यसलाई नियन्त्रण गर्ने हो, यसलाई व्यवस्थित गर्ने हो भनेपछि अनि यसै क्षेत्रको विकासका लागि पनि यसले आर्थिक रूपमा टेवा दिने सबैका लागि यो प्रत्यक्ष रूपमा चाहिँ हाम्रो सोचाइ पनि छ। अब यसलाई चाहिँ नियन्त्रण गर्न सर्वप्रथम त यो ताललाई सूची गर्नु अति आवश्यक छ। यदि ताल भएन भनेपछि न आन्तरिक पर्यटकहरू आउँछन् यहाँ, न बाह्य पर्यटकहरू आउँछन्। यो ताल हेर्नका लागि मात्रै पर्यटकहरू यहाँ आउने घुइँचो लाग्ने र यहाँ सधैँ कहिले पनि मान्छेहरू यहाँको अछुट कहिले पनि हुँदैनन्। त ताललाई मात्रै हामीले चाहिँ फोकस गरेर सर्वप्रथममा हामीले चाहिने ताललाई सुरक्षित गर्नु अति आवश्यक छ।
बेतकोट ताल वरिपरि 18.2 हेक्टर वनजङ्गल रहेको छ। हरियाली चुरे पर्वतको फेदीमा अवस्थित भएकाले यो तालको सुन्दरताले यहाँ घुम्न आउने पर्यटकको मन लोभ्याउने गर्छ। त्यसैले पनि बेतकोट नगरपालिकाले ताल र मन्दिर क्षेत्रलाई नजिकबाट अवलोकन गर्न भ्यू टावर निर्माण कार्य अघि बढाएको छ।
खास गरी आर्थिक वर्ष 73-74 को बेतकोट नगरपालिकाको बजेटबाट चाहिँ हामीले यो कञ्चनपुर जिल्लाकै ऐतिहासिक नगरी, सुन्दर नगरी बेतकोट धाम, बेतकोट ताललाई चाहिँ पर्यटकीय रूपमा चिन्नका लागि चाहिँ भ्यू टावर बनाएर चाहिँ यहाँ न्यूनतम बाह्य र आन्तरिक पर्यटकहरूलाई ल्याएर यो बेतकोट तालको समग्र अवलोकनका लागि चाहिँ यो भ्यू टावरको परिकल्पना राखेका छौँ। गत वर्ष नै निर्माण कम्पनीलाई हामीले जिम्मा दिइसकेका छौँ र काम अलिकता ढिलो भएको छ। यसलाई हामीले योपालि पनि भनेका छौँ, काम न्यूनतम द्रुत गतिमा कामलाई सम्पन्न गर्नुपर्छ भनेका छौँ।
यो सँगै बेतकोटमा रहेका प्राचीन मूर्तिहरू हराउने र नासिने क्रम समेत बढ्दो रूपमा छ। धार्मिक क्षेत्रको संरक्षण सम्वर्धनको कार्यलाई सन्तोषजनक रूपमा अगाडि नबढाइँदा पुरातात्विक महत्त्वका वस्तु हराउने क्रम बढेको हो। हालसम्म धार्मिक क्षेत्रबाट 1 किलो बढी तौलको चाँदीको मजुरको मूर्ति, अष्टधातुको नागको मूर्ति, ठूला घन्टीहरू, बाघ हात्तीका कलात्मक मूर्ति हराइसकेका छन्।
धार्मिक र पर्यटकीय रूपमा चिनिएको बेतकोट ताल संरक्षणको पर्खाइमा रहेको छ। धर्मराज कठायत, कञ्चनपुर।
अनेक धार्मिक कथनका विशेषणले भरिपूर्ण बेतकोट ताल संरक्षण, प्रवर्धन र पर्यटकीय क्षेत्रका रूपमा विस्तार गर्न सके सुदूरका समृद्धिमा सारथी बन्न सक्छ। प्रसङ्ग बाँकी नै छ।
4 दशक अघि नै कञ्चनपुरको शिवलिङ्गाबारे चर्चा भएको हो, तर यसलाई धार्मिक पर्यटकीय आँखाले हेर्न सकिएन। लिङ्गाको छेउमा रहेको नदीबाट गाउँमा खानेपानी र सिँचाइ गरिन्थ्यो, तर एकाएक पानीको मुहान सुकेपछि स्थानीयले पूजाआजा गर्दा त्यही दिनबाट फेरि पानीको मूल फुटेको किंवदन्तीसँग जोडिएको शिवलिङ्गाको इतिहास छ।
बेतकोट नगरपालिकाको विजयनगर बगुनमा पर्छ शिवलिङ्गा। लिङ्गा हेर्दा अनौठो बनावटबाट बनेको देखिन्छ। जानकारहरू भन्छन् नेपालमै यस्तो अनौठो प्रकारको लिङ्गा देखिएको छैन। यसको पनि धार्मिक महत्त्व छ। 4 दशक अघि नै शिवलिङ्गाको चर्चा भए पनि यसमा खासै ध्यान गएन। लिङ्गाको छेउमा रहेको नदीबाट गाउँमै खानेपानी र सिँचाइ गरिन्थ्यो, तर एकाएक पानीको मुहान सुकेपछि स्थानीयले पूजा आजा गर्दा त्यही दिनबाट फेरि पानीको मूल फुटेको स्थानीय बताउँछन्।
2027 सालदेखि हामी पहाडबाट आयौँ। पहाडबाट आउँदाखेरि यस्तै मिल्यो भनौँ यो होइन। यसको हामीले केही अवस्था राखेनौँ, यो माटाको हो कि या खाली हो कि यो कसो हो के हो भनेर केही अवस्था राखेनौँ। यहाँबाट हामीले बाबु कुलो गाडेर हामी तल खेतमा लग्यौँ। मेरा बाप बुढा मान्छे त्यहाँ 80 वर्षका बुढा धर्मानन्द भट्ट नाम हो। उनले के गर्यो भनेपछि एक बाजी त्यसको म परीक्षा नगरेर छोड्दैन यो जग्गा भनेर उनले के गर्यो भने दिनमा व्रत बसेर हातमा फुल लिएर अगरबत्ती लिएर साँझतिर यहाँ आएर उनले बत्ती सत्ती बाल्यो। उनले के भन्यो भनेदेखि यो हाम्रो यो माटाको खाली लिङ्ग रहेछ भनेपछि मेरो पानी घरमा नपुगोस्, यहाँको यहीँ रहोस्, म कतै अन्त जग्गा खोजौँला होइन। यो कुनै कारण देवीको प्रभावले या कुनै प्रभावले यहाँ देवी देवताको थान र मैले ओस्ता नगरेको रहेछ र यो पानी मेरो घरमा आज बिहान आज राति मेरो घरमा पुगोस्, म भोलि गएर बामन खोजेर त्यो माटीलाई म पाठ गरौँला, तेरो पूजा आजा पूजा गरौँला भनेर बाले कपुल गर्नुभयो।
त्यही समयबाट त्यहाँ वर्षमा विभिन्न पर्वमा धुमधामका साथ पूजा आजा गरिन्छ। लिङ्गेश्वर महादेव दर्शन गर्दा वा भाकल गर्दा मनोकांक्षा पूरा हुने विश्वास पनि छ।
यहाँ आएर के के चाहना पुरा हुन्छ, जो इच्छाले मागेको बाबु भाग्य जोग्यको कुरा हो। अलिकता निस्पतमा मागी ल्याएको रहेछ भनेपछि सब चिज हुन्छ बाबु होइन। निस्पतमा मागी ल्याएको छैन भने देवता पनि दिँदैन, पितर पनि दिँदैन, भाग्य पनि दिँदैन, अर्को पनि दिँदैन। थोडा निस्पतमा मागेर ल्यायो रहेछ भने सबै देवी देवताहरूले सबै देव पितरले साथ दिन्छ हामीलाई।
कञ्चनपुरको मध्यभागमा रहेको बेतकोट नगरपालिकाको उत्तरतर्फ 7 किलोमिटर पूर्व बगुन गाउँमा माथि पहाडको फेदमा झन्डै 500 मिटरमा फैलिएको लिङ्गा प्राकृतिक पहाडको फरक बनोट अवलोकन गर्नका लागि आन्तरिक पर्यटकहरू हिजोआज निकै आउने गरेका छन्। शिवलिङ्गाको आकारमा रहेको यो पहाडको बनावटले पर्यटकको मन मात्रै लोभ्याएको छैन, यसको दर्शन गरे मनोकांक्षा र मनले चिताएको पूरा हुने धार्मिक विश्वास पनि छ। पर्यटनको ठूलो सम्भावना बोकेको भए पनि यस क्षेत्रको संरक्षणका लागि हालसम्म सरोकारवाला पक्षबाट कुनै पहल हुन नसकेको अवलोकनकर्ताको गुनासो छ।
लिङ्गेश्वर धाम जुन विगतमा पनि सुन्नमा आउँथ्यो, तर यसलाई चाहिँ हामीले विकास गर्न सकिरहेका थिएनौँ। यसलाई चाहिँ हामीले प्रचार प्रसारको कमीले हामीले यसलाई चाहिँ अहिलेको जुन स्थितिमा छ त्यो स्थितिमा पुर्याउन सकिरहेका थिएनौँ। खास गरेर पत्रकार मित्रहरूको माध्यम, पत्रकारिताको माध्यम र यो सूचनाको माध्यमले जुन यो अहिलेको यो यहाँको हामी भिडभाड देखिराखेका छौँ, यो भिडभाडसम्म पुर्याउन पत्रकारहरूले पनि एकदम महत्त्वपूर्ण भूमिका खेलेको मैले महसुस गरेको छु। र खास गरेर यो जुन देश विकासको मेरुदण्डको रूपमा रहेको एउटा पर्यटन क्षेत्र र त्यसैमा पनि यो हाम्रो हिन्दूहरूको आस्थाको धरोहरको रूपमा रहेको महादेवकै प्रतिमूर्तिको रूपमा रहेको लिङ्गेश्वर धामको रूपमा चाहिँ यसलाई चाहिँ लिइन्छ र यसको विकासका निमित्त सबै क्षेत्रबाट चाहिँ सबै सरोकारवाला निकायहरूले चाहिँ यसमा ध्यान दिन चाहिँ मैले जरुरी ठानेको छु।
दैजीको उत्तरतर्फ करिब 7 किलोमिटर पूर्व बगुन गाउँमा माथि पहाडको फेदमा अवस्थित यो धार्मिक स्थल एक सुन्दर प्राकृतिक तथा धार्मिक आस्था बोकेको क्षेत्र लिङ्गाको नामले समेत प्रसिद्ध छ।
2027 सालमा बगुनवासीको जानकारीमा आएको लिङ्गा पहाडको फरक बनौट, आकार र क्षेत्र अहिले व्यापक बन्दै गएको छ। झट्ट हेर्दा मानव निर्मित जस्तो लाग्ने लिङ्गा क्षेत्रमा दैवी शक्ति भएको विश्वास पनि छ। सरकारी क्षेत्रबाट कुनै पहल नभएपछि अहिले यसको संरक्षणमा स्थानीय आफै जुटेका छन्। चुरे पहाडको फेदीमा रहेको यो एक प्राकृतिक सौन्दर्य बोकेको लिङ्गा र नजिकै रहेको शिवको मन्दिरले यस क्षेत्रको सौन्दर्यतालाई प्राकृतिक रूपमा धनी बनाएको छ। लिङ्गा क्षेत्रमा फैलिएको प्राकृतिक पहाडको फरक बनोट अवलोकन गर्नका लागि अहिले पर्यटकको घुइँचो लाग्ने गरेको छ। बाटोको समस्याका बावजुद पनि दैनिक 300 देखि 400 सम्म मानिसहरू अवलोकनका लागि लिङ्गा क्षेत्र पुग्ने गरेका छन्। बाटोलाई व्यवस्थित गर्दै यसलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सके पर्यटनको विकासमा गतिलो टेवा पुग्न सक्छ।
कञ्चनपुरको मध्यभागमा रहेको बेतकोट नगरपालिकाको उत्तरतर्फ करिब 7 किलोमिटर पूर्व बगुन गाउँमाथि पहाडको फेदमा करिब 500 मिटरमा फैलिएको लिङ्गा प्राकृतिक पहाडको फरक बनोट अवलोकन गर्न आन्तरिक पर्यटकको भिड छ। यसलाई प्रवर्धन गर्न जरुरी छ। प्रसङ्ग बाँकी नै छ। शिवलिङ्गा र बेतकोट क्षेत्र जान बाटोकै समस्या छ। कच्ची बाटो भएकाले सर्वसाधारणदेखि पर्यटकले शास्ति भोग्नुपर्छ। लिङ्गा र बेतकोट दुवै जोड्ने सडक हो कञ्चनपुरको दैजी र डडेलधुराको जोगबुडा सडक। भन्न त सरकारले कञ्चनपुरको दैजीको छेलामा सुदूरपश्चिमकै ठुलो औद्योगिक क्षेत्र बनाउने भनेर प्रक्रिया सुरु पनि गरेको थियो।
लिङ्गा र बेतकोट क्षेत्र जान बाटोको समस्या छ। कच्ची बाटो भएकाले सर्वसाधारणदेखि पर्यटकले समेत शास्ति भोग्नुपर्छ। लिङ्गा र बेतकोट दुवै जोड्ने सडक हो कञ्चनपुरको दैजी र डडेलधुराको जोगबुडा सडक खण्ड, अर्थात् दैजी जोगबुडा सडक खण्ड। यसलाई औद्योगिक सडक पनि भनिन्छ। कञ्चनपुरको दैजीको छेलामा सरकारले सुदूरपश्चिमकै ठूलो औद्योगिक क्षेत्र बनाउने भनेर प्रक्रिया पनि सुरु गरेको थियो, तर प्रगति शून्य छ। दैजी जोगबुडा सडक निर्माण भए यो सडक सुदूरपश्चिमका पहाडी जिल्ला जोड्ने सबैभन्दा छोटो आन्तरिक दूरीको सडक बन्नेछ। स्थानीय यो सडकलाई तत्काल सरकारले पुरा गर्नुपर्ने बताउँछन्। अहिले कच्ची बाटोमा दैनिक 1-2 जीप गुडेको देखिए पनि जोखिम कायम छ।
कञ्चनपुर जिल्लाको यो ऐतिहासिक कञ्चनपुर जिल्लाको मुटुमा रहेको बेतकोट ताल र हाम्रो लिङ्गेश्वर जुन नजिकै रहेको छ, यी पर्यटकीय रूपमा र धार्मिक रूपमा निकै अर्थपूर्ण रहेका छन् यो क्षेत्रका लागि। खास गरी बेतकोट धामलाई अगाडि बढाउनका लागि यो मुख्य रूपमा यो बाटो जुन हाम्रो छ दैजी जोगबुडा सडक खण्ड, यो बाटोलाई यथाशीघ्र चाँडोभन्दा चाँडो बाटो बन्यो भने यो क्षेत्रको पर्यटकीय रूपमा पनि विकास हुन्छ, यस क्षेत्रको धार्मिक रूपमा पनि विकास हुन्छ र अन्य कुराले पनि मान्छेहरूलाई विकास हुने हुँदा त्यसकारण मुख्य रूपमा यो बाटोको रूपमा हामीले दैजी जोगबुडा जुन सडक खण्ड छ यसलाई हामीले बनाउन सक्यौँ भने यो क्षेत्रको समग्र विकास हुने कुरामा दुई मतै छैन।
डडेलधुरा जिल्लाको सिमाना पूर्वमा डोटी, पश्चिममा भारतको उत्तराखण्ड र महाकाली नदी उत्तरमा बैतडी र दक्षिणमा कञ्चनपुर जिल्लासँग जोडिएको छ। डडेलधुरा जिल्लामा पर्ने जोगबुडा उपत्यकाको दक्षिणमा प्रसिद्ध शुक्लाफाटा वन्यजन्तु संरक्षण क्षेत्र पर्छ। जोगबुडा नदीले चिरेर गएको यो उपत्यका डडेलधुरा जिल्लाको मुख्य अन्न भण्डार पनि मानिन्छ। 27 किलोमिटर जोगबुडादेखि कञ्चनपुरको दैजीसम्म 42 भन्दा बढी खहरे खोलाहरू छन्। कैलालीको अत्तरियादेखि बसमा 4 घण्टाको यात्रामा डडेलधुराको सदरमुकाम अमरगढी पुग्न सकिन्छ। महेन्द्रनगरदेखि दैजी जोगबुडा सडक खण्ड सञ्चालन हुने हो भने डडेलधुरा सदरमुकाम पुग्न 3 घण्टा मात्रै लाग्छ। दैजी हुँदै जोगबुडा जाँदा महाकाली किनारमा रहेको परशुराम धामसँगै महाभारत पर्वतमाथि रहेको प्रसिद्ध आलितालको आनन्द लिँदै डडेलधुरा पुग्न सकिन्छ। दैजी जोगबुडा सडक निर्माण भए आर्थिक रूपमा मात्रै होइन, सुदूरपश्चिमलाई पर्यटनमा समेत गतिलो टेवा पुग्न सक्छ।
आफै मणि हौँ तर मणि पहिचान गर्न नसकेर हिरा खोज्दै भौतारिँदा हाम्रा कैयौँ अमूल्य निधिहरू गुमनाम भएका छन्, आम्दानीका मूल सुकेका छन्। संस्कृति, संस्कार र धार्मिक आस्थाहरू बिर्सँदै गइएको छ। सुन्दर सुदूरपश्चिमको एउटा अमूल्य निधि बेतकोट ताल र शिवलिङ्गाको चर्चा गर्यौं। पर्यटनबाट समृद्धि सम्भव छ, खाँचो छ त मात्र सहकार्यको। पर्यटन मार्फत समृद्धि सम्भावना खोतल्दै योजना बनाएर हातेमालो गरेर अघि बढ्न सके यसले अवसर र आर्जनका लागि ऋण काटेर परदेशिन पर्दैन। यस्तै सम्भावनाका कुण्ड खोजी गर्दै पस्कन्छौँ नयाँ श्रृङ्खलाहरूमा।
तपाईँ हामीसँग फोन, फेसबुक र ट्विटर मार्फत पनि जोडिन सक्नुहुनेछ। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।